नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई टिकटकबाट नै भिडियो एडिट गर्न सिकाउने छु। हुन त अहिलेको समयमा भिडियो एडिटिङ गर्ने धेरै एपहरू, सफ्टवेयरहरू छ, तर पनि तपाईले यदि टिकटकमा कुनै पनि भिडियोहरू बनाउन चाहनुहुन्छ भने चाहिँ अरू एप्लिकेसनहरूको तपाईले युज गरिराख्नु पर्दैन। तपाईले टिकटकमा नै सजिलैसँग एकदमै राम्रो भिडियोहरू एडिट गर्न सक्नुहुन्छ। अहिलेको समयमा चाहिँ हामीले टिकटकमा नै एकदमै राम्रो एडिटिङ टुलहरू पाउन सक्छौँ र विभिन्न एडिटिङ फिचर्सहरू टिकटकले नै एड गरेको छ। सो हामीले टिकटकबाट नै एकदम राम्रो प्रोफेसनल रिल्सहरू, अरू भिडियोहरू हामीले चाहिँ के गर्न सकिन्छ, एडिट गर्न सकिन्छ। सो साइडमा तपाईँले मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ। म तपाईँहरूलाई यहाँ मेरो टिकटक एकाउन्ट ओपन गरेर एडिटिङ गर्न सिकाउनेछु। जस्तै मैले यहाँनिर टिकटक एकाउन्ट ओपन गरेँ। टिकटक ओपन गरिसकेपछि जस्ट तपाईँले यो प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले फोटो र भिडियो सेक्सन देख्न सक्नुहुन्छ। जस्ट यहाँ क्लिक गर्नुहोला। यहाँबाट तपाईँले कुनै पनि फोटो भिडियोहरू चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि एड गर्न सक्नुहुन्छ। म यहाँनिर कुनै पनि मेरो एउटा भिडियो एड गर्छु। सो मैले यहाँनिर एउटा भिडियोलाई सेलेक्ट गरेँ। यहाँबाट तपाईँले कुनै पनि फोटो भिडियोलाई यसरी मल्टिपल सेलेक्ट गरेर चाहिँ के गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। सो तल यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्टमा तपाईँले क्लिक गर्नुहोला।
त्यसपछि तपाईँले यहाँनिर एउटा एडिट भन्ने अप्सन छ, यो एडिट भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोला।
यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ विभिन्न यहाँनिर एडिटिङ टुल्सहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो विभिन्न टुल्सहरू युज गरेर चाहिँ एकदमै राम्रो भिडियो एडिट गर्न सक्नुहुन्छ है टिकटकमा। सो अब योभन्दा अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँले रिल्स क्रिएट गर्नुहुन्छ भने चाहिँ तपाईँले भर्टिकल टाइपमा तपाईँले के गर्नु होला भन्दाखेरि भिडियो खिच्नु होला। र यदि तपाईँ युट्युबको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यसरी हरिजोन्टल टाइपमा चाहिँ भिडियो खिच्न सक्नुहुन्छ। यदि तपाईँले यसरी यो हरिजोन्टल टाइपमा चाहिँ भिडियो खिचेर यसलाई तपाईँले रिल्स बनाउनुहुन्छ भने चाहिँ यसरी हामीले जुम गर्नुपर्ने हुन्छ फुल स्क्रिन गर्नुको लागि है। यसरी जुम गरेर पनि हामीले फुल स्क्रिन गर्न सकिन्छ हैन। तर पनि के हुन्छ भन्दाखेरि हाम्रो यहाँ क्वालिटी घट्छ यसो गर्दा चाहिँ। सो क्वालिटी घट्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले पहिला के भिडियो बनाउनुहुन्छ त त्यो कुरा चाहिँ तपाईँले कन्फर्म गर्नुहोला। जस्तै रिल्स बनाउनुहुन्छ भने यसरी भर्टिकलमा चाहिँ यसरी फुल स्क्रिन खिच्नुहोला। सो युट्युबको लागि खिच्नुहुन्छ भने चाहिँ यसरी तपाईँले हरिजोन्टलमा चाहिँ 9:16को रेसियोमा चाहिँ तपाईँले खिच्न सक्नुहुन्छ है त। सो यहाँबाट तपाईँले एडजस्ट पनि गर्न सक्नुहुन्छ यसरी है। सो अब मसँग चाहिँ यहाँनिर यो हरिजोन्टल टाइपमै छ, यो 9:16कै भिडियो छ, म यसैलाई एडिट गरेर देखाउने छु। अब तपाईँले टिकटक रिल्स क्रिएट गर्नुहुन्छ भने चाहिँ तपाईँले फुल स्क्रिन ठाडो भिडियो चाहिँ तपाईँले खिच्न सक्नुहुन्छ है त। ओके, अब चाहिँ म तपाईँहरूलाई एडिट कसरी गर्ने भनेर सिकाउने छु। जस्तै यो एडिट भन्ने अप्सन छ है, यहाँबाट चाहिँ हामीले एडिट गर्न सकिन्छ। त्योभन्दा अगाडि म तपाईँहरूलाई यहाँ भएको सबै कुरा बताउँदै जानेछु है त। सो यो म्युजिक भनेको छ, यो म्युजिकदेखि चाहिँ तपाईँले जस्ट एड साउन्ड गरेर यहाँदेखि कुनै पनि साउन्डहरू चाहिँ एड गर्न सक्नुहुन्छ। तपाईँले फेभरेटमा राख्नुभएको छ भने फेभरेटको पनि युज गर्न सक्नुभयो, रिसेन्टमा तपाईँले युज गर्नुभएकोहरू यहाँनिर युज गर्न सक्नुहुन्छ। त्यसपछि डाइरेक्टली यहाँ तपाईँले एड साउन्डमा क्लिक गरेर पनि साउन्डलाई एड गर्न सक्नुहुन्छ। सो त्यसपछि भनेको यहाँ टेक्स्ट भनेको छ, यो टेक्स्टबाट चाहिँ तपाईँले होइन कुनै पनि टेक्स्ट लेख्न सक्नुहुन्छ। सो यहाँनिर मैले DSLR versus iPhone versus GoPro भनेर लेखेँ है। लेखिसकेपछि यहाँबाट तपाईँले टेक्स्टहरू तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट फन्टहरू आफूलाई मनपर्ने कुनै पनि फन्टहरू यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि भनेको यतापट्टि यहाँनिर बेसिक भन्ने अप्सन छ, यो भनेको चाहिँ विभिन्न फन्टहरूको अप्सन हो, यहाँबाट तपाईँले फन्टहरू चुज गर्न सक्नुहुन्छ है। त्यसपछि यतापट्टि कलर भन्ने अप्सन छ, यहाँ कलरबाट तपाईँले कुनै पनि फन्टको कलरलाई यसरी तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। सो मैले पहेँलो चेन्ज गरेँ होइन। त्यसपछि यतापट्टि यहाँनिर यो स्टाइलहरू छ फन्टको होइन, कुनै पनि यो फन्ट स्टाइलहरू तपाईँले यहाँबाट यसरी चेन्ज गर्न सक्नुहुन्छ है त। मैले जस्तै यो चेन्ज गरेँ। त्यसपछि यो भनेको चाहिँ अलाइन हो, तपाईँको भिडियो सेन्टरमा राख्ने हो कि दाहिने साइड राख्ने हो कि लेफ्ट साइड राख्ने हो भन्ने कुरो हो। यसरी तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ होइन। अनि यसलाई एनिमेसन पनि लाउन सक्नुहुन्छ। त्यसपछि जस्तै यो टेक्स्टलाई ड्र्याग गरेर यता माथि लान सक्नुहुन्छ, जतै पनि लान सक्नुहुन्छ टेक्स्टलाई है। यहाँ मैले जस्तै राखेँ। सो अब यहाँ राखिसकेपछि तपाईँले यसलाई एनिमेसनहरू दिन चाहनुहुन्छ भने यहाँबाट विभिन्न खालको एनिमेसन पनि दिन सक्नुहुन्छ। जस्तै यहाँ एउटा टेक्स्ट टु स्पिच भन्ने छ, यो टेक्स्ट टु स्पिच भनेको चाहिँ यो तपाईँले यहाँ जे लेखेको छ नि त्यो चाहिँ यो एआईले चाहिँ भोइस ओभर गरिदिन्छ। सो जस्तै मैले यो टेक्स्ट टु स्पिचमा क्लिक गरेँ भने
DSLR versus iPhone versus GoPro.
देख्न सक्नुभयो, सुन्न सक्नुभयो, DSLR versus iPhone versus GoPro भनेर चाहिँ यहाँ एउटा स्पिच आएको छ। सो यो यस्तो स्पिचहरू तपाईँले चाहिँ यहाँबाट लाउन सक्नुहुन्छ र यसलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ। सो मैले यसलाई क्यान्सल गरेँ। सो अब यही टेक्स्टलाई तपाईँले कपी गर्न चाहनुहुन्छ भने यहाँ कपी भन्ने अप्सन छ, यसलाई कपी गरेपछि अर्को एउटा कपी हुन्छ र यसलाई तपाईँले यसरी यसरी ड्र्याग पनि गर्न सक्नुहुन्छ लङ प्रेस गरेर।
कता राख्न चाहनुहुन्छ है। त्यसपछि यसलाई जस्ट डिलिट गर्नु पर्यो भने यहाँ डिलिटमा क्लिक गरेर डिलिट गर्न सक्नुहुन्छ। अब यो टेक्स्टलाई फेरि तपाईँले अरू कुराहरू एडिट गर्नु पर्यो भने यहाँ एडिटमा जाने, टेक्स्टलाई सिलेक्ट गरेर हैन। त्यसपछि यतापट्टि एउटा एनिमेसनको अप्सन छ यहाँनिर, यहाँबाट तपाईँले यो टेक्स्टलाई विभिन्न एनिमेसनहरू दिन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ जस्तै मैले यो एनिमेसन है।
भयो,
सो यहाँ देख्न सक्नुहुन्छ, म यसलाई प्ले गरेर देखाउँछु।
भयो,
सो देख्न सक्नुहुन्छ यहाँ एनिमेसन लाग्यो यो। अब तपाईँले यहाँ विभिन्न खालको एनिमेसनहरू दिन सक्नुहुन्छ है। सो मैले यो टेक्स्टको बारे तपाईँहरूलाई बुझाइ नै हालेँ हैन। सो अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि डिलिट गर्दिनँ, यतिकै राख्छु। अब म तपाईँहरूलाई अर्को टुल्स देखाउँछु। जस्तै म कहाँ पुगेको थिएँ, यहाँ इफेक्टमा है। यो इफेक्टबाट चाहिँ अब तपाईँले विभिन्न इफेक्टहरू तपाईँले चाहिँ लाउन सक्नुहुन्छ। सो यो इफेक्ट चाहिँ तपाईँले आफैले हेरेर युज गर्न सक्नुहुन्छ हैन। यो म्याजिकबाट चाहिँ तपाईँले विभिन्न म्याजिक आइटमको यो चाहिँ इफेक्टहरू नै पाउन सक्नुहुन्छ है। यहाँबाट तपाईँले यो इफेक्टहरू युज गर्न सक्नुहुन्छ। त्यसपछि भनेको यहाँ क्याप्सन छ, तपाईँले यो क्याप्सन लगाउन सक्नुहुन्छ है। ओभरले भनेको छ, मेन हामीलाई चाहिने भनेको एडिटिङमा ओभरले हो। ओभरले भनेको चाहिँ के हो भन्दाखेरि यो भिडियोको माथि अर्को लेयर हामीले ल्याउनु पर्यो, अर्को भिडियो अथवा अर्को कुनै सब्जेक्ट ल्याएर देखाउनु पर्यो भने चाहिँ हामीले ओभरलेबाट युज गर्छौँ। सो यहाँनिर देख्न सक्नुहुन्छ यो ओभरलेमा क्लिक गर्ने। ओभरलेमा क्लिक गरिसकेपछि यहाँबाट कुनै फोटो भिडियोहरू हामीले ल्याउन सकिन्छ। जस्तै म तपाईँहरूलाई यहाँनिर एउटा ल यो के भने मैले एउटा गोप्रोलाई ल यो क्यामेरालाई ल्याएँ। सो क्यामेरालाई ल्याएर यसरी मैले यहाँ राखिदिएँ। जस्तै मैले यो क्यामेराको बारे बोल्दैछु, अब मैले साइडमा क्यामेरा देखाउनु पऱ्यो भने यसरी ल्याएर यहाँबाट ड्र्याग गरेर सानो ठुलो बनाउन सकिन्छ यसरी है। अनि जहाँ राखे पनि हुन्छ, देख्न सक्नुहुन्छ मैले यहाँ राखेँ। ओके, अब यसको तपाईँले ब्याकग्राउन्ड चेन्ज गरेर ल्याउन सक्नुहुन्छ, अर्को एप्लिकेसनदेखि ब्याकग्राउन्ड चेन्ज गरेर ल्याउन सक्नुहुन्छ है। सो अब मेन टिकटकमा एकदमै राम्रो फिचर्स भनेको चाहिँ हामीले ओभरले लगाउन सक्छौँ होइन। अनि त्यसपछि भनेको हामीले यहाँ चाहिँ की फ्रेमिङहरू पनि एड गर्न सक्छौँ। जस्तै यो फोटोलाई हामीले एनिमेसन लाउनु पऱ्यो भने चाहिँ हामीले जहाँ चाहेको हुन्छ त्यहीँ मात्रै एनिमेसन होस् भन्ने चाहनुहुन्छ भने चाहिँ त्योबाट हुँदैन, त्यसको लागि हामीले की फ्रेमिङ नै एड गर्नुपर्ने हुन्छ। यहाँबाट मैले एउटा एनिमेसन लाउन चाहेँ भने मैले यहाँनिर के गर्छु भने यसलाई यो की फ्रेमिङमा प्लसमा क्लिक गर्छु। सो यहाँनिर तल एउटा की फ्रेमिङ एड भइसक्यो है। सो अब म यहाँदेखि कहाँसम्म लाउन चाहन्छु भने थोरै अलिकति पर लगेर फेरि एउटा एनिमेसन की फ्रेमिङ एड गर्छु। सो यहाँ प्लसमा क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि यो सब्जेक्टलाई ड्र्याग गरेर हामीले कस्तो एनिमेसन दिने हो त्यस्तो गर्ने हो। जस्तै मैले यसलाई यतापट्टि स्लाइड गरेँ। अब म के गर्छु भने यताबाट तपाईँलाई प्ले गरेर देखाउँछु है त।
भन्दा पहिला चाहिँ यो आइफोनदेखि सुरु गर्छु।
सो यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ यो एनिमेसन भयो। सो यस्तो एनिमेसनहरू चाहिँ हामीले प्राय अब यस्तो इन्फर्मेटिभ भिडियोहरू बनाउँदाखेरि, टेक्निकल भिडियोहरू बनाउँदाखेरि बढी युज गरिन्छ। सो यसरी की फ्रेमिङको मद्दतले तपाईँले सजिलैसँग के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर एनिमेसन लाउन सक्नुहुन्छ। यो की फ्रेमिङको बारे तपाईँले बुझि नै हाल्नुभयो होइन। सो अब अर्को कुरा म तपाईँलाई देखाउँछु। यहाँ स्टिकर भन्ने अप्सन छ। यो स्टिकरबाट तपाईँले विभिन्न स्टिकरहरू लाउन सक्नुहुन्छ, जस्तै एरो भयो, सर्कल भयो होइन। कुनै पनि एउटा तपाईँले चाहिँ एनिमेसन सहितको एउटा स्टिकरहरू युज गर्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले सर्चमा गएर सर्च गर्नुहोला। जस्तै मैले एरो भनेर सर्च गरेँ। एरो भनेर सर्च गरिसकेपछि यहाँनिर एरोहरू विभिन्न आउँछ। सो यहाँनिर एउटा एरो आइसकेको छ, यो एरोलाई मैले सिलेक्ट गरेँ। सो अब यो एरोलाई मैले के गर्छु भन्दाखेरि कुनै पनि पार्टिकुलर एरियालाई देखाउनु पर्यो भने होइन, यसरी हामीले चाहिँ यहाँनिर राख्न सक्छौँ। जस्तै म यो क्यामेरालाई नै राखेँ, यसलाई डबल फिङ्गरले जता पनि रोटेट गर्न सकियो है। सो यहाँ राखेँ, अब प्ले गरेर हेरौँ।
सुरु गर्छु है। यो आइफोन किन्दाखेरि।
सो यहाँनिर यसरी एरोले देखाउँछ। ओके, सो यहाँबाट तपाईँले यो स्टिकरको मद्दतले चाहिँ यस्तो कुराहरू, विभिन्न कुराहरू युज गर्न सक्नुहुन्छ। जस्ट यसलाई मैले यहाँ तल डिलिट गरिदिएँ है, डिलिट गरेँ। त्यसपछि यता ओरतिर तपाईँले फिल्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो फिल्टरको बारे त तपाईँलाई थाहा नै छ, विभिन्न तपाईँले फिल्टर युज गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको यहाँनिर एडजस्ट भन्ने अप्सन छ। यो एडजस्टमा क्लिक गरेर चाहिँ तपाईँले आफूले चाहेको जस्तो भिडियोको कलर गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर ब्राइटनेस भनेको छ, यो ब्राइटनेसमा क्लिक गरेर यसरी ब्राइटनेसलाई घटाउन बढाउन सक्नुहुन्छ आफ्नो भिडियोमा कति आवश्यकता छ त्यो अनुसारले। कन्ट्रास्ट भनेको छ, यो कन्ट्रास्टलाई पनि यसरी घटाउन बढाउन सक्नुहुन्छ है। यो कन्ट्रास्ट घटाउँदा के हुन्छ र बढाउँदा के हुन्छ भन्ने कुरा तपाईँले यहाँबाट नै हेर्न सक्नुहुन्छ। सेचुरेसन छ, सेचुरेसनलाई पनि तपाईँले यसरी घटाउन बढाउन सक्नुहुन्छ। तपाईँको भिडियोमा सेचुरेसनको मात्रा कति छ होइन, यसरी चाहे अनुसारले तपाईँले घटाउन बढाउन सक्नुहुन्छ। सो मैले यहाँ सेचुरेसन थोरै बढाएँ भने चाहिँ मेरो भिडियो अलिकति राम्रो देखिँदैछ। सो मैले सेचुरेसनलाई बढाएँ। सो ब्रिलियन्स छ, यो ब्रिलियन्सको काम पनि तपाईँले यसरी हेर्न सक्नुहुन्छ। सार्पनेस छ, मेन तपाईँले चलाउनु पर्ने भनेको तपाईँको भिडियोमा राम्रो क्वालिटी छैन भने यो सार्पनेसलाई तपाईँले चलाउनु होला। सार्पनेसलाई अलिकति बढाउनु भयो भने तपाईँको भिडियोमा अलिकति राम्रो क्ल्यारिटी आउँछ।
सो धेरै बढाउनु पनि हुँदैन, धेरै बढायो भने पनि बिग्रिन्छ। सो तपाईँको भिडियो कति चाहिँ बढाउँदाखेरि अलिकति क्लियर राम्रो आउँछ हैन। सो त्यसै त्यो तरिकाले चाहिँ तपाईँले बढाउन सक्नुहुन्छ। मैले सो सार्पनेसलाई 18 देखि 20 मा राखिदिएँ। त्यसपछि भनेको यो HSL छ यहाँनिर। यो HSL को बारेमा म तपाईँहरूलाई बताउँछु। यो HSL भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको भिडियोमा कतिवटा कलर छ हैन। जस्तै यो भिडियोमा मेरो के छ, मेरो ज्याकेट चाहिँ कालो छ, मेरो फेस अर्कै कलरको छ, पछाडि ब्याकग्राउन्डमा विभिन्न कलरहरू छ हैन। सो यो विभिन्न कलरलाई आफूले चाहेको जस्तो तरिकाले छुट्टा छुट्टै रूपमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि एडिट गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले यो HSL use गर्नुपर्ने हुन्छ। जस्तै यो रेड, त्यसपछि यो येल्लो, ग्रिन, ब्लू सबै कलरको छ, त्यो तरिकाले यहाँ एडजस्ट गर्न सकिन्छ। जस्तै मैले यो सेकेन्ड अप्सनमा क्लिक गरेर यो चाहिँ तपाईँको फेस हो, मेन गरी तपाईँको फेसलाई फोकस गर्छ यसले। यो तपाईँले यसरी माइनस गर्नुभयो भने सेचुरेसनलाई तपाईँको फेस अलिक सेतो हुन्छ र तलको लाइटनेसलाई अलिकति बढाउनु भयो भने फेसमा अलिकति राम्रो लाइट पर्छ र अलिकति तपाईँको फेसले चमक दिन्छ हैन। सो यसरी तपाईँले आफ्नो फेसलाई एडिट गर्न सक्नुहुन्छ यो सेकेन्ड अप्सनलाई चुज गरेर। त्यसपछि भनेको यो थर्ड, फोर्थलाई सिलेक्ट गरेर चाहिँ ब्याकग्राउन्डलाई एडिट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो मैले थर्डलाई चुज गरेर सेचुरेसनलाई बढाएपछि मेरो ब्याकग्राउन्ड चाहिँ अलिकति एकदमै कस्तो भन्दाखेरि अलिकति हरियाली हैन, राम्रो देखियो। देख्न सक्नुहुन्छ यो माथिको सुरुको ह्युलाई पनि मैले बढाउँदाखेरि मेरो ब्याकग्राउन्ड राम्रो भयो हैन। सो यसरी तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ स्याडो भन्ने अप्सन छ, यो स्याडोलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, घटाउनु बढाउन सक्नुहुन्छ। यो सबैको बारे मैले सबै गरेर देखाउँदिनँ, भिडियो एकदम लामो भइसक्यो है। सो यहाँ टेम्परेचर छ, टिन्ट छ, यो यही हो। तपाईँले भिडियोको कलर र लाइटलाई चाहिँ यसरी एडजस्ट गर्न सक्नुहुन्छ तपाईँले यहाँबाट है त। त्यसपछि भनेको अब यहाँ एउटा एडिट भन्ने अप्सन छ, यो एडिटमा जाउँ। यो एडिटको बारे मैले अघि तपाईँलाई बताएको छैन। सो यो एडिट भनेको चाहिँ के हो भन्दाखेरि यहाँबाट हामीले विभिन्न टुल्सहरू युज गरेर एडिट गर्न सकिन्छ। जस्तै यो एउटा कुनै पनि भिडियोलाई मैले सिलेक्ट गरेँ, यो भिडियो सिलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो सुरुमा स्प्लिट भन्ने छ। जस्तै यो भिडियोलाई मैले यहाँदेखि काट्न चाहेँ भने यहाँनिर एउटा स्प्लिट छ, यो स्प्लिटलाई क्लिक गर्ने, यो ठाडो धर्कालाई चाहिँ हामीले यहाँ काट्न चाहेको भागमा चाहिँ राख्ने अथवा हामीले प्ले गरेर पज पनि गर्न सकिन्छ त्यो ठाउँमा है। त्यसपछि हामीले स्प्लिट गऱ्यौँ। स्प्लिट गरिसकेपछि अब हामीले कताको भागलाई फाल्ने हो है, लेफ्ट साइडकोलाई फाल्ने भने सिलेक्ट गर्ने लेफ्ट साइडकोलाई, त्यसपछि जस्ट तल डिलिट गरिदिने। सो यहाँ रिप्लेस भन्ने अप्सन छ, यो रिप्लेसबाट चाहिँ तपाईँले यो माथिको भिडियोलाई रिप्लेस गर्न सक्नुहुन्छ, जुन कुरा सेलेक्ट गर्नुभएको छ त्यसलाई रिप्लेस गर्न सक्नुहुन्छ। यो डिलिटदेखि सिम्पली डिलिट हुन्छ है। त्यसपछि यो कटआउटदेखि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको ब्याकग्राउन्ड चेन्ज हुन्छ है त। देख्न सक्नुहुन्छ मेरो चाहिँ ब्याकग्राउन्ड यहाँ चेन्ज भइरहेको छ। सो यसरी तपाईँले वान क्लिकमा यहाँबाट ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ, तर त्यति राम्रो चाहिँ यसले ब्याकग्राउन्ड चेन्ज गर्दैन। सो यसलाई मैले के गरेँ भन्दाखेरि अन्डो गरेँ। त्यसपछि यहाँ ब्याकग्राउन्ड भन्ने अप्सन छ। यो ब्याकग्राउन्ड भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको भिडियोको पछाडिको भाग हो हैन। त्यो ब्याकग्राउन्ड चाहिँ तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँ स्पिड भनेको छ, यो स्पिडमा क्लिक गरेर चाहिँ भिडियोलाई स्लो यतापट्टि लानुभयो भने माइनस लानु भने स्लो, यता लानुभयो भने फास्ट हुन्छ। तपाईँले भिडियोलाई स्लो फास्ट गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ है। सो मैले यो चलाइनँ। त्यसपछि यहाँ क्रप भन्ने अप्सन छ, यहाँदेखि भिडियोलाई क्रप गर्न सक्नुहुन्छ चाहे जसरी। त्यसपछि यहाँ डाइनामिक भन्ने अप्सन छ। यो डाइनामिक लेन्स भनेको चाहिँ यो एनिमेसनहरू हो, इन आउट र ओभरअल एनिमेसनहरू युज गर्न सक्नुहुन्छ। त्यसपछि भनेको यहाँ चाहिँ भोल्युम भन्ने अप्सन छ। यो भोल्युमबाट चाहिँ भोल्युमलाई जिरो पनि गर्न सक्नुहुन्छ, फुल पनि गर्न सक्नुहुन्छ, अथवा चाहे अनुसारले यहाँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ है त।
र म सबै
ओके, त्यसपछि भनेको यहाँ रोटेट भन्ने अप्सन छ। यो रोटेटबाट चाहिँ भिडियोलाई रोटेट गर्न सक्नुहुन्छ। तपाईँको भिडियो कहिलेकाहीँ अलिकति उल्टो पुल्टो भएको छ भने, त्यसरी खिच्नु भएको छ भने चाहिँ यो रोटेटमा क्लिक गरेर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि भिडियोलाई यसरी घुमाउन सक्नुहुन्छ है चाहेको जस्तो। ओके, सो फाइनली हामीले चाहिँ अब भिडियो एडिट गरिसक्यौँ टिकटकमा है। टिकटकमा भिडियो एडिट गरिसकेपछि हाम्रो वाटरमार्क पनि आउँदैन टिकटकमा। सो वाटरमार्क नआइसकेपछि हाम्रो टिकटकबाट भिडियो एडिट गर्नु अहिले एकदमै राम्रो छ। सो भिडियो एडिट गरिसक्यौँ हामीले यसरी। मैले यहाँ भिडियो त तपाईँहरूलाई पुरै फाइनल एडिट गरेर त देखाइनँ, तर तपाईँहरूलाई यहाँ कसरी एडिट गर्ने भनेर सम्पूर्ण कुरा देखाएँ। सो जान्नुभयो होला। सो यति गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर जस्ट नेक्स्टमा क्लिक गर्ने है। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ टाइटल लेखेर तपाईँले चाहिँ भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ अथवा यसरी ड्राफ्टमा पनि राख्न सक्नुहुन्छ। र तपाईँले यो भिडियोलाई टिकटकमा पोस्ट गर्न चाहनुहुन्न भने चाहिँ तपाईँले जस्ट प्राइभेटमा के गर्नु होला भन्दाखेरि अपलोड गर्नु होला। प्राइभेटमा अपलोड गर्नको लागि जस्ट यहाँनिर तपाईँले everyone can view this post भन्ने अप्सन छ, यसमा क्लिक गरेर जस्ट ओन्ली युमा राख्नु होला, त्यसपछि पोस्ट गर्नु होला। र त्यहाँ पोस्ट गरिसकेपछि तपाईँको भिडियो प्राइभेटमा हुन्छ र त्यो भिडियोलाई सिम्पली तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गरेर अरू प्लेटफर्ममा पनि युज गर्न सक्नुहुन्छ। सो ओके साथीहरू, आजको भिडियोमा चाहिँ यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।